दाङको राप्ती गाउँपालिकाले गरेको बजार अनुगमनका क्रममा अधिकांश पसलमा म्याद गुज्रिएका उपभोग्य सामग्री फेला परेका छन्। मंगलबार गरिएको अनुगमनमा खुद्रा, थोक तथा मासु पसलहरूमा बिक्रीका लागि राखिएका धेरैजसो खाद्य सामग्रीको उपभोग्य अवधि समाप्त भएको पाइएपछि ती सामग्री तत्काल जफत गरी नष्ट गरिएको गाउँपालिकाले जनाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरको समन्वयमा गरिएको अनुगमनमा वडा नम्बर 1, 3, 6, 7 र 8 अन्तर्गतका भित्री गाउँहरूमा सञ्चालनमा रहेका 65वटा पसलको अनुगमन गरिएको थियो। अनुगमन समितिका सदस्य तथा गाउँपालिकाका आर्थिक विकास शाखा प्रमुख दामोदर आचार्यका अनुसार म्याद सकिएको वा नसकिएको मूल्य सूची राखेको वा नराखेको, व्यवसाय दर्ता तथा नवीकरण गरेको वा नगरेको, लेभलमा जानकारी उल्लेख भएको वा नभएको जस्ता विषयमा अनुगमन गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका खाद्य निरीक्षक तथा सूचना अधिकारी विवेक कुमार सुवेदीले जानकारी दिनुभयो।
हामीले खाद्य व्यवसायमा जस्तो उपभोग्य मिति कायम रहेका नरहेका, त्यसैगरी खाद्य स्वच्छता कायम भए नभएको र लेभलमा चाहिँ मापदण्ड अनुसार भए नभएका, त्यसैगरी स्वच्छताका मापदण्डहरू, गुणस्तरका मापदण्डहरू चाहिँ पालना भए नभएको लगायतका विषयवस्तुहरूमा चाहिँ केन्द्रित रहेर अनुगमन गरिरहेका छौँ। र यो अनुगमनको क्रममा चाहिँ हामीले मुख्यतः यो बजारमा चाहिँ होटल व्यवसायतर्फ चाहिँ भान्साहरू अव्यवस्थित भएको, त्यसैगरी खाद्य स्वच्छता र व्यक्तिगत सरसफाइको अवस्था चाहिँ अलिक कमजोर भएको पाएका छौँ। र किराना पसलहरूतर्फ हेर्दाखेरि चाहिँ अलिक ठुलै मात्रामा खाद्य वस्तुको म्याद गुज्रेका छौँ। र लेबलमा पनि नेपाल सरकारले लेबलिङको लागि तोकेको मापदण्ड बमोजिमको चाहिँ पुरा विवरण उल्लेख नभएको पाइएको छ। त्यस प्रकारका खाद्य वस्तुहरूलाई जफत गरेर हामीले कारवाहीको प्रक्रियामा नष्ट गरेका छौँ।
अनुगमनका क्रममा केही पसलहरूमा मूल्य सूची नराखिएको, व्यवसाय दर्ता तथा नवीकरण नगरिएको पाइएकाले ती पसलहरूलाई एक हप्ताभित्र यस्ता कुराहरू सुधार्न निर्देशन दिएको छ। त्यस्तै राप्ती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवीराम पाठकले उपभोक्ताहरूले स्वच्छ, सफा, ताजा खाद्य सामग्री प्रयोग गर्न पाउनु भन्ने मुख्य उद्देश्य राखेर बजार अनुगमन सुरु गरिएको बताउनुभयो। उहाँले अनुगमनका क्रममा कुनै कैफियत भेटिए पहिलो पटकलाई सचेत गराउने काम गरिएको बताउनुभयो। उहाँले बजार अनुगमन निरन्तरतामा चल्ने र बजार अनुगमनलाई थप व्यवस्थित, प्रभावकारी तथा कडाई गरिने बताउनुभयो।
उपभोक्तासँग पुग्ने सानातिना खुद्री पसलहरूमा हामीले आज फोकस गरेका छौँ। त्यहाँ गएर त्यो खाद्य पदार्थको चाहिँ नि डेट छ कि छैन, हैन, समयावधि सकिएको छ कि, लेबलिङ गरेका छ कि छैन, यी कुराहरू सबै खान युक्त छ कि छैन त्यो यकिन गर्ने र यदि त्यस्तो छ केही कैफियत देखियो भने त्यो सामग्री बरामद गर्ने, उहाँहरूलाई सचेत गराउने। अब भविष्यमा फेरि आगामी दिनमा त्यो खालको चाहिँ नि त्यस्तो प्रकारको खाद्य पदार्थ चाहिँ नि बिक्री वितरण नगर्ने भनेर एउटा चेतना पनि हामीले सचेतना पनि गर्ने उद्देश्यले मूलत यी उद्देश्यका साथ हामीले यो कार्यक्रम चाहिँ नि आयोजना गरेका हौँ।
अनुगमन टोलीमा गाउँपालिकाका कर्मचारी, खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका निरीक्षक, नेपाल प्रहरी, स्वास्थ्यकर्मी तथा सञ्चारकर्मीको सहभागिता रहेको थियो। राप्ती गाउँपालिकाले उपभोक्ताको हित र स्वास्थ्यलाई ध्यानमा राख्दै बजार अनुगमनलाई नियमित रूपमा सञ्चालन गर्दै आइरहेको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।